हेलो एभ्रिवान, सबैलाई स्वागत छ आजको नयाँ भिडियोमा। आज चाहिँ हामी कुरा गर्नेछौँ एनजी आएको विद्यार्थीहरूले चाहिँ इक्जाम दिन मिल्छ कि मिल्दैन, के छ कुरा भनेर चाहिँ हामीले आइओएसटीमै कल गरेर सोधेका थियौँ। त्यसको बारेमा चाहिँ आज कुरा गर्नेछौँ। अब तिमीहरूले चाहिँ अब कुनै सोसियल मिडियाहरू ह्यान्डलहरूमा चाहिँ हाम्रो फलो गरेर धेरैले म्यासेज गरिरहेका थियौ, यताउता गरेका थियौ। आज चाहिँ हामीले कल गरेर सोधेको छौँ, अनि त्यो कल रेकर्डिङ सुन है तिमीहरूले।
Hello.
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 Hello ma'am, नमस्ते।
हजुर, नमस्ते।
म चाहिँ सिएसआइटी मास्टर हब च्यानलबाट बोलेको।
हजुर।
हजुर, अब हाम्रो यो अहिलेको नयाँ एसपाइरेन्टहरू, नयाँ भाइ बहिनीहरूले चाहिँ एउटा म्याक्सिममले सोधेको क्वेसन चाहिँ हजुरको यो धेरै भाइ बहिनीहरूको एनजी आएको छ, एनजी आएकोले चाहिँ फर्म भर्न मिल्छ कि मिल्दैन दाइ भनेर धेरैजनाले सोधिरहेका छन् अहिले है।
फर्म चाहिँ भर्न मिल्छ होइन।
हजुर।
तर एनजी चाहिँ उहाँहरूले यहाँ भर्ना हुने बेलासम्ममा चाहिँ क्लियर हुनु पर्यो क्या, उहाँहरूको आफ्नो रिस्कमा फर्म भर्ने हो त्यो चाहिँ।
हजुर। ए, उसो भए भर्ना गर्ने बेलासम्म चाहिँ एनजी हटेको हुन पर्यो है।
हजुर, क्लियर हुनु पर्यो।
ल, thank you for your time है।
यति भनेपछि तिमीहरू स्योर भइसक्यो होला यो कल रेकर्डिङ सुनिसकेपछि। राम्रोसँग कल रेकर्डिङ सुने भए तिमीले बुझिसक्यौ के हो कसो हो भनेर। ल, भिडियोहरू चेक गरिराख, राम्रोसँग प्रिपेरेसन गर्न सुरु गर।